सुत्या हेर्नु न, सुत्या पुरै बिस्तारो बिगारेर। यो रेगानी भर्खर सुतेर उठ्दैछ, म चाहिँ बिहानै उठेको थिएँ। सो गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। धेरै दिन पछाडि चाहिँ आज घाम देख्न पाइएको छ गाइज, नत्र भने जहिले पानी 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 मात्रै हुन्थ्यो। तर भर छैन गाइज, दिउँसोतिर फेरि पानी पर्दिन नि सक्छ। दिपा उठिसकेको छ। अनि दिदी चाहिँ यहाँ बिहानै आएर सरसफाइ गरेर खाना पकाउँदै हुनुहुन्छ। आज चाहिँ मासु खानुपर्छ। अर्को लड्की फेरि यहाँ यसरी सुतिरहेको छ, उही सुत्या हुन्छ फेरि राति नै भुस भुस सुत्या हुन्छ।
सुत्ने त हो नि, कति बज्यो?
9:30 बजिसक्यो। उठ उठ सुत। म रुम सफा गर्न गएँ ल, सब्जी पनि लिन जानु छ ल माया। मैले चाहिँ यो रुम मिलाइसकेको छु गाइस, टक्क लगाएर होइन। अनि यता दिपा पनि उठिसकेको छ। बिहान बिहान कोसँग हो यस्तो च्याटिङ?
त हुन त युके अर्डर आएको रहेछ।
म त ड्रेस मगाउँदैछ कि भनेर हो कि।
ए।
कपाल सपाल त मिलाउ बिहाली, मुखसुख धो, राम्री भएर बस।
यस्तो हालत बनाइसकेपछि म मुख कसरी धुने? म अहिले एकछिन यहाँ काम गर्दैछु।
काम गर्दैछौ?
यस।
यस गाइज, अब चाहिँ खाना खाने बेला हो है। आज चाहिँ मेरो मायाको फोटोसुट छ। अस्मिताले कल गर्यो कि नै?
आउँछ कि।
ए ल।
तिमी टेन्सन नलेऊ न, तिम्रो आफ्नो काम गर।
गाइज, मैले त कस्तो बाहना गरेको नि आज थाहा चाहिँ छैन। दिपाको गाली खान्छु भनेर म त आज कहाँ घुम्न जान लाग्छु भन्दै मैले त कम त गाली गर्छ त यो, कम त गाली गर्छ त यसले मलाई।
कहाँ घुम्न जान लाग्यो?
ला
यहाँ।
के रे रेखा?
पास भएर लड्डु खाएको खै।
अब अमुसँगै खुवाउँछु भन्न। दिदीले अब यता खाना पस्किने हुनुहुन्छ। अनि आज चाहिँ एउटा राम्रो एचिभमेन्ट भनेको आज अम्मुले चाहिँ ट्रायल पास गरेर लाइसेन्स लिएर आएको छ। ट्रायल त अस्ति नै पास गरेको थियो, त्यो चाहिँ मैले जुन भ्लग बनाउन पाएन गाइज। केटोले आज लाइसेन्स लिएर आइसक्यो। दसैँ आउनलाई पनि अब धेरै दिन छैन नि त गाइज। अनि अब आजबाट चाहिँ उसले दुईवटा काम गर्छ, एउटा इनड्राइभ गर्छ अनि त्यस पछाडि अनि अर्को चाहिँ हाम्रो डिडाको गर्छ गाइज। कहिलेकाहीँ डिडाको इनसाइडमा थोरै डेलिभर थोरै प्याक हुन्छ नि त, अनि हाम्रो प्याकर्सले नै लिएर जानुहुन्छ कि, अनि अम्मुको भागमा बस्दैन, त्यो दिन ऊ चाहिँ फ्री हुन्छ क्या। अनि आजबाट चाहिँ अब नन उसले काम गर्छ होइन, टक्क लाएर रेडी हो त अम्मु?
त दिदी डराउनु भन्दा त लाइसेन्स होइन।
त्यही त। अनि त्यहाँ फेरि इनड्राइभ गर्ने बेला चाहिँ अलिक बिस्तारै चलाउनु कस्टमर हुन्छन् होइन, अब डेलिभरी गर्ने बेला पो एक्लै हुन्छ हौ टक्क। अनि अब यता चाहिँ हाम्रो दिदीले अब खाना पस्किँदै हुनुहुन्छ।
सोलो चलाउने सोलो।
अनि आज चाहिँ हाम्रो दिदीले यति मिठो बनाउनुहुन्छ, मुन्टा, आलु काउली, अचार, सलाद, साग, सिमी आलु, दाल, मासु चाहिँ मेन कता छ दिदी?
पाखा।
मासु चाहिँ उहाँ छ। सोच्नु त कति थरी बनाउनु छ दिदीले, सोच्नु त हामी खान्छौँ कस्तो के।
अब त्यो गर्दाखेरि पनि त्यहीको स्वाद आउँछ के।
के को स्वाद आउँछ?
जाने होइन आज स्विमिङ म जानु।
जानु हो, रुगा लागेको भइरहेको।
म त नजाने हो, भोलिबाट बरु बेल्नुपर्छ काम। आज जाउँ।
खालि स्विमिङ मात्रै, खालि स्विमिङ।
ए म स्विमिङ जाने भन्छ माया, थर्काउ त।
कम त बाटो हुनुहुन्न।
के अरे माया,
काम गर्ने अब यहाँनिर काम फोकस हुने भने त तिमी जाने हो नि।
थर्काउ थर्काउ यो अमुवालाई।
तिमीहरूलाई पनि थर्काउनु पर्ने हो।
मैले त नजाम्ने भनेको, मैले त नजाम्ने भनेको।
फसाउने तिमीहरू हो नि त।
मैले चाहिँ नजाउँ भनेको के हो यहाँ रुगा लागेको मान्छेलाई।
तर तिमीहरू
ल रुगा लागेको मान्छे अनि स्विमिङ खेल्ने त हो नि।
मेन त तिमी रुगा लागु कि नलागु अनि स्विमिङ भन्ने यही हो।
मेन त यही हो, यही हो मेन, हो कि म मेन जाम भनेको यही।
बेजतीहरू डाम्ना उही
पुरा बाक्सिङ देखाउँछ त्यहाँ, मुख फुटाल्ने हो क्या।
फुटालिदिन्छु अहिले यहाँ।
मासु भएको दिन त गाइस वाइल्ड खाना खाइन्छ हो, पेटै फुट्ने गरी खाना खाइन्छ। अनि आज चाहिँ हामी भृकुटी मण्डपमा एउटा इभेन्ट लागेको छ नाइमा सो भनेर, अनि हामी चाहिँ त्यहाँ जाने भन्दैछौँ। रेगा बोलायो। अनि त्यहाँ चाहिँ हामीले महेन्द्रको नयाँ गाडी लन्च भएको छ क्या, अनि त्यो चाहिँ हामी हेर्न जाने भन्दैछौँ होइन। प्राइस के कति रहेछ, फिचर्सहरू के कस्तो छ भनेर चाहिँ हामी चाहिँ त्यहाँ जाने प्लानिङ गर्दैछौँ। अस्मिता आएछ, अस्मिता। हामी त भर्खर खाना खाएर बसेको थियौँ यार, कहाँ गयो मेरो चप्पल? के छ अस्मिता, ठिक छ? मेरो माया चाहिँ यहाँ घाम तापिरहेको रहेछ। अनि म चाहिँ एकछिन माया के छ, एकछिन गेम हान्छु अनि म उता नाइमा जानु पर्ला ल।
कता?
नाइमा के महेन्द्र के है,
ल ल।
हस् भन न। खाना खायो अस्मिताले? के सब्जी खायो? दुध भात।
खै मैले त बिर्सेँ।
दिदीले त जहिले बिर्सिँदो रहेछ यार। के सब्जी खायो भनेको त बिर्स्यो अरे। अब अस्ति पनि बिर्स्यो होइन त?
ए होइन, बोडी अनि गेडागुडीको झोल भनेको नि त्यो।
ए तिमी त जहिले बिर्सिन्छौ के।
यादै आउँदैन हौ।
गाइज दिपाले फोटोसुट गर्दैछ, म देखाउँछु बिस्तारै। देखि त हालेँ। आमामा कस्तो ड्रेस हो त हौ दियो।
भयो भयो।
गाइज खतरा लुगा झरेको छ है। यो चाहिँ कहिले दसैँ तिहारको लागि हो, तिजको लागि?
होइन, यत्तिकै। तिजमा यस्तो लाउँछन्।
सेन्ट हालेर
कति साह्रो ह्यान्डसम हुन्छ कि मलाई त डाहा राम्रो आउँछ कि।
ल म गएँ माया, बाई
कहाँ जानु बाई
बाई अस्मिता। त्यहाँ एउटा इभेन्ट सो छ कि, त्यहाँ एउटा नयाँ गाडी लन्च भएको छ कि, त्यो हेर्न जान्ला।
बाई बाई ह्यान्डसम भने।
Bye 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 bye. So guys म चाहिँ त्यो नाइमा सो भृकुटी मण्डपमा जाँदैछु। त्यहाँ महेन्द्रको BE6 lunch भएको छ होइन,
ग्रिन ग्रिन यहाँ
ग्रिन ग्रिन। ल म चाहिँ गएको गाइज, अब चाहिँ
छापै बस्छ।
गाइसमा।
ल जाउँ बाई।
अहिले आउनु न। सो अहिले चाहिँ हामी नायमा अटोमा पुगिसकेको छौँ। कसैले welcome mobility.
So हामीले चाहिँ दुइटा टिकट लिइसकेको छौँ, म र रेगा मात्रै छौँ आज। अब टक्क जान्छौँ, लास्ट वटा भिड छ यार।
जाऊँ न
सो यहाँबाट चाहिँ स्टार्टिङ रहेछ। सुरुमै हामीले एमजीको गाडी देख्न सकिन्छ होइन, यो एमजीको विन्डसर। तर हामी डाइरेक्ट चाहिँ महेन्द्रको B6मा जानेछौँ।
B6 त्यसो
MG4।
गर्ने हो।
सो हामी महेन्द्रको हेर्न जाँदैछौँ गाइज है, ट्याक्क सुरुमा चाहिँ। सो गाइज फाइनल्ली महेन्द्रको चाहिँ यहाँ छ। यो चाहिँ महेन्द्रको XUV 3XO हो। सो हामीले चाहिँ यो हेर्न खोजेको गाइज।
उही छ त हौ।
सो हामीले चाहिँ यो हेर्न खोजेको महेन्द्रको। यो चाहिँ तपाईँको मेबी यो चाहिँ हाई भेरिएन्टको होला, 95 लाक्सको होइन, 95।
9E 9E त्यही त 9E model.
अनि यो चाहिँ अलिकति लो भेरिएन्टको हो यो चाहिँ। हामी पनि एकचोटि यसको भित्र गएर हेर्नेछौँ। यता चाहिँ यो BYD C-Line रहेछ, C-Line 7 होइन। सिट चाहिँ कम्फोर्टेबल छ यसको। अनि यहाँनिर चाहिँ यो पार्किङ, रिभर्स, न्युट्रल, ड्राइभ भयो होइन। स्क्रिन चाहिँ ठुलो रहेछ। यो चाहिँ टप भेरिएन्ट है यो चाहिँ।
Top भेरिएन्टवाला भयो।
अहिले चाहिँ हामी BYD C-Line 7मा छौँ गाइज होइन। यो चाहिँ हाम्रो सबै 360 क्यामेरा रहेछ। अनि यसको यो रिभर्स, यसको चाहिँ यो गियर चाहिँ यस्तो सिस्टममा रहेछ, रिभर्स, न्युट्रल, ड्राइभ टक्क। अनि यो चाहिँ यसको की रहेछ गाइज है, टक्क लगाएर। यो पनि स्क्रिन हो र? होइन है।
धेरै धेरै
यसको कति छ यो प्राइस यसको चाहिँ? जस कम्फोर्टेबल छ त्यो पनि। के अरे BYD C-Line 7 हेऱ्यौँ, त्यस पछाडि अनि के अरे उसको पनि के अरे हेऱ्यौँ महेन्द्रको, तर हामीलाई त्यस्तो वाउ चाहिँ लागेन।
उयो रेन्ज रोभर
महेन्द्रको चाहिँ त्यो 95 लाक्सको चाहिँ बबा लाग्यो।
यो जाइकोमा आएको छ बबाल।
अनि जाइको चाहिँ यहाँ एउटा चाहिँ यो नयाँ पनि लन्च भएको रहेछ हो, यो चाहिँ हो।
56 लाख।
यो ठुलो छ त यार, जाऊँ त हेरौँ। गाइज एमजीको यो चाहिँ नयाँ गाडी आएको छ होइन। यो चाहिँ वाइल्ड मन परेको गाडी हो यो चाहिँ। यस्तो दामी छ यो, बरु बेस्ट छ बेरेगा। टायर हेर्न, आमामामामामामामा बेस्ट। यसको चाहिँ क्यामेरा पनि चारैतिर रहेछ कि, यहाँ छ, यहाँ छ, पछाडि छ होइन। अनि एमजीको यो चाहिँ अहिले आएको चाहिँ यो नयाँ लोगो है, जुन चाहिँ दामी छ। अगाडि पनि छ सेन्सर यसको, वाइल्ड दामी आयो यो चाहिँ। अहिले चाहिँ हामी यो एमजीको नयाँ मोडल IM6 होइन रेगा, IM6मा छौँ यो अहिले चाहिँ। यो एकदम कम्फोर्टेबल छ यो चाहिँ। स्क्रिनहरू कस्तो छ बे यो चाहिँ? दामी छ, स्टेरिङ पनि स्मुथ छ यसको। ओ my God, पछाडि पनि कम्फोर्टेबल नै रहेछ सिटहरू चाहिँ, सनरुफ फनरुफहरू। हामीहरूले चाहिँ गाडी हेरेर चाहिँ अब फर्किन आँटेको गाइस होइन। हामीले सबै गाडी हेऱ्यौँ होइन, तर सबै राम्रो थियो गाडीहरू सबै ठाउँमा। एमजीको त्यो IM6 पनि राम्रो थियो, अनि महेन्द्रको नि राम्रो थियो होइन, सबै गाडीहरू राम्रो थियो। अब चाहिँ हामी फर्किन आँटेको गाइस। म चाहिँ रुममा पुगिसकेको छु गाइस। यहाँ चाहिँ के खाँदै बसिरहेछन् बोयफ्रेन्ड बुढाबुढी। म नि खानु पऱ्यो यार।
यो चाहिँ खाऊ न माया, धेरै भयो क्या। ल धेरै भयो,
म प्लास्टिकै खानु
त्यति छ खानु।
न खान,
तँ खाएको भन न,
मैले सबै खाइदिएँ अब यो।
तिमीले खाएको हो?
पानी।
के बनाउनु ल?
अस्मितालाई।
अस्ति किनेको टी सर्ट यही हो माया, राम्रो छ यो।
राम्रो छ।
एउटा फेरि दिउँसै सुते हुन्छ गाइस, हेर्नु त। सुतान त हो कि हिँडेको पनि यार। थट। आज चाहिँ मसँग गाइस दिपालको LO7 छ, जो सेडानमा छ होइन। यस्तो दामी छ, यस्तो प्रिमियम, यस्तो लग्जरी छ नि गाइस यो गाडी त, पुरै छोडिदिनु क्या। कस्तो लागिरहेको छ म
ए बवाल पुरै
है, मर्सडिजमा बसे जस्तो कि फिल।
मर्सिडिजको भाइब दिइरहे।
यस्तो प्रिमियम छ नि गाइस। हेर्नु नि तपाईँको यहाँको यो के अरे यो फिनिसिङहरूदेखि लगेर स्ट्रेचिङहरू लगेर यस्तो स्मुथ छ नि यो गाडी गाइस, कुरै छोडिदिनु क्या। अनि अहिले चाहिँ हामी सातो बाटोमा छौँ होइन रेखा, अनि यतातिर चाहिँ रेखा बसिरहेको छ। यस्तो बवाल छ नि गाइस गाडी त, कुरै छोडिदिनु है। गाइस यो गाडी चलाउन यस्तो मजा आइरहेको छ नि, यस्तो प्रिमियम भाइब दिइरहेको छ नि गाइस, कुरै छोडिदिनु क्या।
अनि हामीहरू कता लगिराख्नु भयो?
यस्तो बवाल छ नि यो गाडीको त, कुरै छोडिदिनु यार। यस्तो स्मुथनेस होइन, लभली छ यार यो गाडी। अगाडि पनि अब नाइट भइसकेको छ, देखाउने रहेको अगाडि सर यसरी चलाउनुको मजै छुट्टै छ नि गाइस यार। है कडा
आए गाइस, केटीहरू पारामा आइरहेछ नि त, हेर्नु है फेरि। ओए है, ओ my God, हो नि त, यो हो नि त, हो नि त।
यो हो नि त गाडी होइन त।
कस्तो छ त गाडीको हजुर?
खै रेखा बब्बा
रेखा चाहिँ विष्णुकोमा छ अहिले।
बब्बाल गाडी बोकेर आयो त है केटो नि। दिपाल S07 हो यो। ए यो त दिपालको होइन? ए मैले एमजीकै सोचिरहेँ। भगवान्, कस्तो लागिरहेछ ड्राइभर साहब?
स्क्रिन पनि कस्तो रहेछ त्यो हेर्नु, अर्को यत्रो हुन्छ नि।
भित्र कस्तो लग्जरियस के।
कस्तो दामी छ। अहिले चाहिँ हामी अस्मिताले छोड्न जाँदैछौँ अस्मिताको घर गाइस, टक्क लाएर। त्यो माथिदेखि मेरो ड्राइभ नै भइहाल्छ होइन। अनि यता चाहिँ मेरो माया छ,
अनि हामी यता पछाडि यसरी सामान लिएर बसेको छौँ।
अनि अस्मिता चाहिँ पछाडि छ।
हामीलाई चाहिँ सामान बोकिरहेको छ।
हामीलाई चाहिँ सामान बोकाइरहेछौँ भन्न लाग्छ होइन तपाईँले? आफ्नै तपाईँको यो तपाईँकै घर जाँदै छैन यो सामान।
अयो
मैले चाहिँ बोकाइरहेको छु सामान।
हामी चाहिँ अब अस्मिताले छोडेर अब फर्किन आँटेको।
कस्तो राम्रो भ्यू क्या यता।
अनि यस्तो दामी भ्यू छ नि यताको भ्यू।
उही राम्रो झिलिमिली के दसैँ तिहारमा त झन् कस्तो रमाइलो हुन्छ होला है।
हजुरलाई मजा आइरहेछ त बस्न?
यहाँ हेर न, बस्ने तरिका पनि हेर के, उही मजा आएको नि।
कस्तो फरक बाबुले। सो गाइस म चाहिँ रुममा पुगिसकेको छौँ हामी सबैजना। अनि मेरो माया चाहिँ यहाँ छ। अनि मेरो मायाले फेरि के के खानु लाग्छ, यहाँ माथि चढेको छ हेर्न डाकाहरू। रेखा अहिले यो म एडिट गर्छु, मजाले सफा गर है।
गाइस मलाई के के खान मन लाग्छ अनि मेरो मायाले के के किनेर दिन्छ मलाई।
आज त कसले किनिदिएको?
आज त लिएर हालेको कम हो यो सबैको 750 हो।
भाइहरूले बुढाले होइन। म यहाँ रसबेरी खुवाउन सुरु।
ल हजुर यो खाइदिनु
अब यो मिठो लाग्दैन कि पनि
त्यो खाएपछि यो मिठो लाग्दैन। ए यो खाएपछि यो मिठो लाग्दैन कि यिनीहरू टेस्टै आउँदैन।
खाना खाएपछि आउँला। म यिनीहरू अहिले एकछिनपछि खान्छु।
न यो ल यो खान त अब।
म यो
मलाई त एउटा यो चाहिँ खाना भन्थ्यो कि कानको लड्डु।
गाइस, गाडी त यस्तो भएको छ नि।
हजुर, लिने एक बाइट, वान बाइट।
एकैछिन न भाइ, यो लड्डु यस्तो मिठो छ बेसनको।
यो एकदम मजाले सफा गर है, यो उठाएर है देखा प्लिज है, सुनिस् कि नै?
ल ले, बेसनको लड्डु।
मजा आइगयो।
म चाहिँ यहाँ भिडियो एडिट गर्दै थिएँ कि गाइस, अब चाहिँ खाना खाने बेला भयो। टाउको त यस्तो देखाएको छ नि गाइस, त्यो दिमागको त्यो नसा हुन्छ नि, नसै चुड्डेला जस्तो टाइपको दिमाग देखिरहेको छ कि मेरो टाउको त।
कति साह्रो कन्ट्रोभर्सी है यो टिकटकहरू आइस र यो
बन्द गर न एकछिन, यहाँ भ्लग बनाउनु न। यस्तो टाउको देखिरहेको छ नि गाइस, कुरै छोडिदिनु। अनि अब चाहिँ हामी खाना खान आँटेको, भरे बेलुकाको खाना। हक्क के के छ यहाँ?
ए भाउजू, नुन त यो चिज सँगै हालिदिन्छ भाउजू।
यो अचार चाहिँ म खान्छु यार, ल्याउ। यस्तो टाउको दुखिरहेको छ नि गाइस, कुरै छोडिदिनु। ल अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु गाइस। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care. Oh hello.
Piece.